भव्य र सभ्यको साथमा आजको लिडर शिक्षा काठमाडौँमा चलिरहेको छ। उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज जति पनि अग्रज अगुवाजन लिडरजन यहाँ उपस्थित हुनुहुन्छ, हजुरहरू सम्पूर्णप्रति पनि म बिजय दीप गैरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र यसै महिमाको प्रोग्राम सञ्चालिका म्याम हजुरलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु, लगायत सम्पूर्ण सरहरूप्रति पनि। र आज शिक्षाको दिन हैन, परमेश्वरले हामीलाई यो दिन जुराइदिनु भएको छ। हामी यहाँ सम्पूर्ण उपस्थिति भएर आज परमेश्वरको शिक्षाको निम्ति आफ्ना आँखा, कान, मन सबै कुरा लगाइराखेका हुन्छौँ र परमेश्वरले हाम्रा निम्ति सम्पूर्ण आफै स्वयं उपस्थिति भएर हाम्रो लागि शब्द उच्चारण गर्नुहुन्छ र हामी सबैको जीवनमा कार्य गर्नुहुन्छ र हामी सबैले पाइ पनि सकेका छौँ र पाइसकेको कार्यलाई हामीले अरूलाई पनि गर्नुपर्छ भन्ने मन बनाउँछौँ र ईश्वरप्रति आफ्ना सबै कुराहरू लगाउँछौँ, विश्वासका धरिला पाटाहरू लगाउँछौँ र परमेश्वरद्वारा यो महिमित हुन्छौँ र सबैको लागि यो हुनुपर्छ भन्ने मन बनाउँछौँ र हाम्रो लागि परमेश्वरले गरिरहनु भएको हुन्छ र यसको लागि पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। र जस्तो गरी सिजन म्यामले भन्नुभएको थियो कि म संसारमा हुँदा म आफ्नो छोरालाई कोही ठाउँमा लिएर जाँदै गर्दा उहाँहरूले ठुला ठुला मालाहरू लगाइदिनु भयो होइन, त मालाहरू लगाइदिनु भयो र देखिने गरी मालाहरू लगाइदिनु भएको थियो होइन। त्यो मालाले पनि केही फरक परेको थिएन र संसारमा जहाँ पनि जान्छौँ त्यस्तै हाम्रो गलामा त्यस्तै मालाहरू झुनाइदिने गर्थे र त्यो मालाको भोजहरू त धेरै हुने गर्थ्यो, तर परिवर्तन र कार्य भने केही हुने गर्ने थिएन। र त्यस्तै गरी आज तपाईँ हाम्रो गलामा परमेश्वरले आफ्नो वचनको माला झुन्डाइदिनु भएको छ, जस मालाको न त कुनै बोझ नै छ, न त कुनै भार नै छ, न त त्यो मालाले हामीलाई खियाउँछ, न त त्यो मालाले हामीलाई कुनै अप्ठ्यारो र असहज बनाउँछ होइन। वचनको माला आज परमेश्वरले जुन झुन्डाइदिनु भएको छ त्यो मालाद्वारा आज हामी उत्साहित छौँ, उत्साहितको निम्ति उभिएका छौँ र त्यो उत्साहितताले हामीले आफ्नो लागि मात्रै नै कि संसारको सबै नै उत्साहित र अगाडि हुनुपर्छ भन्ने मन बनाउँछौँ। जस्तो हामीले मन बनाउँछौँ त्यस्तै गरी परमेश्वरले हाम्रो लागि मन बनाउनुहुन्छ र हाम्रा बाटाहरू पहिले पन्छाएर एकदम खुल्ला बनाएर राखिदिनुहुन्छ होइन। त यति सजिलो होइन। यदि यही कुरा हामीले संसारमा खोज्थ्यौँ भने, यही कुरा यदि हामीले संसारमा माग्थ्यौँ भने हामीले फेरि कुनै न कुनै त्यस्तै भार मालाहरू झुन्डाएर हिँड्न पर्ने हुन्थ्यो, त्यस्तै भारी मालाहरू हामीले राखिराख्न पर्ने हुन्थ्यो। तर आज जब मन परिवर्तन गऱ्यौँ, जब सुसमाचार सुन्यौँ, जब परमेश्वरको प्रति मन लगायौँ त परमेश्वरले कति हलुकोसित हाम्रा भारहरू पनि लिइदिनु भयो र हामीलाई टपक्क टिपेर उच्च स्तरमा पनि राखिदिनु भयो होइन। जस्तो गरी परमेश्वरले आज तपाईँ हामीलाई राख्नुभयो त्यस्तै गरी आज तपाईँ हामीलाई पनि अगाडि रहनको लागि जस्तो गरी परमेश्वरले मन बनाउनु भयो त्यस्तै गरी आज तपाईँ हामीले पनि जब मन बनाएका छौँ कि नहीं, जसले पनि यस परमेश्वरको सुसमाचार सुन्नुहुन्छ, जो कसैले पनि परमेश्वरको वचन ग्रहण गर्नुहुन्छ, उहाँले पनि अगाडिको फल चाख्न पाउनुहुन्छ र उहाँ पनि उच्च स्थानमा रहन पाउनुहुन्छ, किनकि परमेश्वर स्वयं उहाँलाई पनि उठाउनेवाला हुनुहुन्छ र परमेश्वर स्वयं तपाईँसित हुनुहुन्छ भनेर जब हामीले कसैलाई भन्छौँ त उहाँको लागि हामीले यो सुसमाचार सुनाउँछौँ भने सबैभन्दा अगाडि परमेश्वरले तपाईँ हामी लिडरलाई राख्नुहुन्छ, किनकि उहाँ जान्दा हुनुहुन्छ कि मेरो सन्तानले सबभन्दा पहिला यो सुसमाचार सुनायो र यो मेरो सन्तानले सबैको लागि सुनाउँछ र यसलाई सबभन्दा अगाडि राख्नुपर्छ भनेर उहाँले टपक्क टिपेर अगाडि राख्नुहुन्छ र भन्नुहुन्छ कि मेरा सन्तान जस्तो गरी तिमीले आज्ञा पालना मेरा गरेका छौ, म तिमीलाई उस्तै गरी तिम्रो लागि मैले आफ्नो तर्फबाट योजना बुनिरहेको छु भनेर तपाईँ हामीलाई अगाडि राख्नुहुन्छ होइन। त जुन मनले हामीले, जुन नापोले हामीले नापेका हुन्छौँ त्योभन्दा अझ ठुलो नापोले तपाईँ हामीलाई परमेश्वरले नाप्नुहुन्छ, किनकि यो एउटा बिउ रोप्यो हजारौँमा परिवर्तन भनेको जस्तै जब एउटा वचनको आज्ञा पालना हामीले गर्छौँ त हाम्रो लागि हजारौँ वचनको उब्जनी परमेश्वरले गराइसक्नु भएको हुन्छ। किनकि जब हामीले त्यो मन बनाउँछौँ कि कसैको लागि यो वचन काम लाग्छ भन्ने हामीले जब मन बनाउँछौँ त परमेश्वरले तिम्रो लागि यो वचन काम लाग्छ मेरो सन्तान भनेर प्रकट गरिसक्नु भएको हुन्छ। जब हामीले मन परमेश्वरको तर्फ लगाउँछौँ, परमेश्वरको तर्फ आफ्ना आँखाहरू लगाउँछौँ, जब विश्वास आफ्नो परमेश्वरको तर्फ गर्छौँ त परमेश्वरले सबभन्दा पहिला हाम्रो लागि त्यो योजना बुन्नुहुन्छ। र जस्तो गरी यो सृष्टि गर्नुभएको छ परमेश्वरले, त्योभन्दा पनि अझ खुबसुरत, अझ राम्रो तपाईँ हाम्रो जीवन गर्नुभएको छ, तपाईँ हाम्रो जीवन दिनुभएको छ। र उहाँ भन्नुहुन्छ कि यस खुबसुरत सृष्टिको तिमी हकदार हौ र तिमी प्रयोगकार हौ र तिमीले सबै कुरालाई प्रयोजन गर्न सक्छौ, सबै कुराको आनन्द लोभ तिमीले उठाउन सक्छौ मेरो सन्तान, बस तिमीले मेरो अधीनमा रहने प्रतिबद्धता गर भनेर जब परमेश्वर भन्नुहुन्छ र हाम्रा विश्वासका डोर परमेश्वरमा अल्झिन्छन्, तब परमेश्वरले भन्नुहुन्छ कि मेरा सन्तान, अब तिम्रो सबै संसारका भार मैले बोक्छु, अब तिमीले पछाडि फर्केर हेर्नै पर्दैन, अब तिमीले पछाडिका दिनहरूलाई डराइदेऊ, अब तिमीले पछाडिका दिनहरूलाई आगो सल्काइदेऊ, त्यो डरका दिनहरूलाई तिमीले खरानी बनाइदेऊ, अब तिम्रो लागि नयाँ योजना मैले रचिसकेको छु, त्यसको लागि तिमी आफ्ना खुट्टाहरू बढाऊ र आफ्ना आँखाहरू खोल र हेर, तिमीले अगाडि पाइसकेका छौ भनेर जब उहाँले भन्नुहुन्छ, तब हामीले आफ्ना आँखा खोल्छौँ। जब हामीले अगाडि पाएका हुन्छौँ ती सबै दुःख कष्ट कुल्चिसकेका हुन्छौँ। जस्तो गरी परमेश्वरले भन्नुभयो कि तिमीले बोकेका भार ममा छोडिदेऊ, होइन? जब हामीले छोडिदेऊ त त्यो भार के हुन्छ? हटिसकेको हुन्छ। जब हामीले छोड्दैनौँ नि, जब नै हिजोको दिनमा त भारै थियो, अहिले पनि भारै छ भन्छौँ, त हामीले छोडेकै हुन्नौँ। यदि परमेश्वरले भन्नुभएको छ कि तिमीले यदि विश्वास गर्छौ भने आफ्ना भारहरू ममा बिसाइदेऊ भन्नुभएको छ, त हामीले जब बिसाइदिन्छौँ त परमेश्वर भन्नुहुन्छ अब तिमी फ्री छौ मेरो सन्तान, अब तिमी फ्री भएर मैले बनाएको बगैँचामा नाच। जस्तो गरी एउटा भमरा फुलको थुङ्गामा गएर नाचेको हुन्छ, त्यो फुल बगैँचामा गएर नाचेको हुन्छ, त्यस्तै गरी तिमीलाई मैले यो जगत फुलको बगैँचा जस्तो बनाइदिएको छु, अब तिमी खुल्ला भएर नाच, किनकि तिमीमा अब कुनै पनि भार छैन, तिमीले बिसाइसकेका छौ, अब तिमीले बोक्नै पर्दैन भनेर जब परमेश्वरले भन्नुहुन्छ, तब हामीले त्यसलाई आज्ञा पालना गर्छौँ त हाम्रो लागि चारैतर्फ फुलका बगैँचाहरू जसरी उहाँले खुबसुरत सृष्टि गर्नुभएको छ, त्यसरी नै हाम्रो आँखाको अगाडि देखिन्छ। किनकि जसको मन परमेश्वरमा हुन्छ, परमेश्वरले खुबसुरत सृष्टि गर्नुभएको छ, त्यस्तै गरी उसको लागि पनि परमेश्वरले गरेको सृष्टि जस्तै खुबसुरत सृष्टि नजर आउँछ। किनकि जसमा कुनै कुराको दाग हुँदैन, कुनै कुराको सङ्कोच हुँदैन, कुनै कुराको चिन्ता हुँदैन, कुनै कुराको अविस्ने हुँदैन, उसले सबै कुरा परमेश्वरमा त्याग्छ, बुझाउँछ, परमेश्वरमा सुम्पिन्छ। उसको लागि संसार उज्यालो ढोका खुलेको जस्तै उज्यालोमा परिवर्तन हुन्छ। र त्यस्तै गरी हाम्रा गुरु येशू मसीहले पनि जब यो सभामा बसेर ये वचनहरू भन्दै हुनुहुन्थ्यो, त्यहाँ थुप्रो भिडहरू लाग्न थाल्यो, होइन? शास्त्रमै लेखिएको छ। जस्तो गरी हाम्रो लागि शास्त्र पनि होइन जरुरी होइन त। सभा ठुलो थियो होइन, यो वचनहरू परमेश्वरबाट आइरहेको थियो र उहाँ बोलिरहनु भएको थियो। जब ठुलो भिडहरू देख्नुभयो होइन, त ती भिडलाई देखेर उहाँ डाँडामा उकाल्नुभयो र उहाँ बस्नुभयो। पछि चेलाहरू उहाँ कहाँ आए र उहाँले मुख खोल्नुभयो र तिमीहरूलाई शिक्षा दिन लाग्नुभयो होइन। जब ठुलो भिड थियो, त्यो भिडमध्ये पनि केही चेला, केही व्यक्तित्वहरू मात्रै उहाँ कहाँ पुग्नुभयो जहाँ उहाँ रहनुभएको थियो होइन। जस्तो गरी आज हामी एउटा महिमाको लागि हप्तौँभरि महिमा गर्छौँ, तर एक दिन चाहिँ नै हाम्रो गुरु कहाँ जानुपर्छ, हामीले शिक्षा लिनुपर्छ, हाम्रो अगुवाद्वारा हामीले त्यो सबै वचन पाउनुपर्छ, लिनुपर्छ भन्ने मन बनाउँछौँ नि। त्यो भिडमध्ये केही चेलाहरू, केही व्यक्तिहरू मात्र उहाँ कहाँ जानुभयो र बस्नुभयो, होइन? र अनि फेरि उहाँले बल्ल मुख आफ्नो खोल्नुभयो, येशूले, गुरु येशूले बल्ल आफ्नो मुख खोल्नुभयो र भन्नुभयो, धन्य हो, धन्य आत्मामा दीन हुनेहरू, होइन? तब आफ्नो मुख खोलेर उहाँहरूलाई हेरेर भन्नुभयो कि धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। जब भन्नुभयो त सबै चकित पर्नुभयो चेलाहरू कि धन्य हो आत्मामा दीन हुनेहरू हो, तर स्वर्गको राज्य तिनीहरूको हो भन्नुभयो। तब उहाँहरूले त्यति बेला बुझ्न सक्नु भएन, होइन? के भन्नुभयो होला गुरुले, किन भन्नुभयो होला भन्नुभयो। तर उहाँले भन्नुभयो आत्मामा दीन हुनेहरू भन्नुभयो, होइन? तब जसले आफ्नो पिताको तर्फ, होइन, मन लगाउँछ, जसले आफ्नो गुरुको तर्फबाट निक्लेका हरेक शब्दलाई एकदम पालना गर्छ, होइन, यो नै मेरो पिताले मेरो लागि निकालेको र मेरो लागि रचेको शब्द हो भनेर जसले आफ्नो पिताको आज्ञाकारी सन्तान बन्छ, होइन, त उसको लागि भन्नुभयो उहाँले, होइन? र धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्, होइन? र धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्, होइन? जसले नम्र भएर आफ्नो पिताको प्रति आफ्नो त्यो हिजोको दिन जस्तो हामीले, होइन, कुनै पनि कुराहरूलाई जस्तो लिइन्थ्यो भने त्यो कुराको पहिला खण्डन गरिन्थ्यो, होइन? आफूले जानेको कुरालाई सबभन्दा अगाडि लगाइन्थ्यो। तर के भन्नुभयो पिताले भने, गुरुले के भन्नुभयो भने हाम्रो लागि धन्य नम्रहरू हो भन्नुभयो। जसले नम्रता अपनाउँछ, जसले आफूलाई पोलाइटली बनाउँछ, जसले आफूलाई पितामा कनेक्ट गर्छ, जसले आफ्नो गुरुलाई आफ्नो आज्ञाकारी, होइन, सन्तान बनेर आफ्नो बोझलाई, जस्तो आफ्नो दिमागलाई, जस्तो आफ्नो सोचलाई जसले पितामा चढाउँछ, जो नम्र हुन्छ, होइन, बोलीमा पनि, सोचमा पनि, विचारमा पनि, होइन, त उनीहरूको लागि अधिकार पाउने उहाँले अङ्गीकार गर्नुहुन्छ, होइन? त उहाँहरू सोच्नुहुन्छ कि नम्र अनि आज्ञाकारी अनि संसारको अधिकार कसरी, यो त बुझ्न सकिन्न। संसारको अधिकार त हाम्रो हातमा छैन, होइन? तर उहाँले भन्नुभएको छ जसले नम्रता अपनाउँछ, जसले ममा सबै कुराको आशा राख्छ, भरोसा राख्छ, र उसको लागि के भन्नुभएको छ त, अधिकार पाउनेछन्, अधिकार पाउनेछन्। जसले नम्रता अपनाएर ममा विश्वास गर्छ उसले अधिकार पाउनेछ। अनि अधिकार पनि कस्तो कि आज हामी चङ्गाउँछौँ नि कि होइन, येशू मसीहको नाममा हट भन्छौँ नि, त उस टाइम हटेको हुन्छ के? यो अधिकार दिनको लागि उहाँ भन्दै हुनुहुन्छ, जसले नम्रता भएर जसले मेरो आज्ञाको पालना गर्छ उसको लागि यस अधिकारको भार दिनेछु, यस अधिकारको ठुलो भकारी दिनेछु र उसले यो अधिकार प्रयोग गर्न सक्नेछ र त्यो अधिकारको हकदार हुनेछ। तर कसले मात्र पाउनेछ त? जसले नम्रता अपनाउँछ, जसले प्रेम अपनाउँछ, जसले आज्ञाकारी अपनाउँछ, जसले संसारको कुरामा नै स्वर्गको कुरामा मन लगाउँछ, उसले यो अधिकार पाउनेछ, होइन? त धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, होइन? धन्य हो त्यो व्यक्ति जो धार्मिकताको निम्ति भोकाउँछ र तिर्खाउँछ, संसारको निम्ति नै, संसारको भोकको निम्ति नै, संसारको कुराको लागि नै, धन दौलतको लागि नै, घर जग्गा जमिनको लागि नै, जो उसको लागि ईश्वरले धन्य होस् त्यो व्यक्ति जो धार्मिकताको लागि भोकाउँछ, जसले धार्मिकतामा आफ्ना मनहरू लगाउँछ, जसले धार्मिकतामा आफ्ना सोचहरू लगाउँछ, जसले धार्मिकताको लागि त्यो भोक आउँछ। भोक कस्तो भने धार्मिकताको लागि मलाई आज भोक लागेको छ, के को भने मेरो पिताको तर्फबाट आएको भोजनको निम्ति मेरो भोक आज बढेको छ। आज सोमबारको दिन मलाई केन्द्रमा पुग्नै पर्छ, ईश्वरको वचन खानै पर्छ, मेरो अगुवाबाट निक्लेका ती शब्दहरू मैले ग्रहण गर्नै पर्छ हैन, जसले यो भोक राख्दछ उसको लागि परमेश्वरले स्वयं आफै उपस्थिति भएर हरेकको भोक मेटाइरहनु भएको छ र मेटाइरहनु हुनेछ। किनकि धन्य हो त्यो व्यक्तित्वहरू जसले धार्मिकताको भोक अझ लगाउँछ, हैन। हामी जस्तो आजको दिन त नै रेस्टुरेन्टमा गएर मिठो मिठो खाने, विदेशी खाना खाने, विदेशी कुराहरूलाई सिक्ने जस्तो कुराहरूमा हामी धेरै मन लगाउँछौँ नि। नै उहाँले भन्नुभएको छ जसले धार्मिकताको भोक आफूभित्र जगाउँछ र लगाउँछ उसको भोकको निम्ति म स्वयं उपस्थिति भएर पुरा गर्नेछु। मेरा सन्तान तिमी ढुक्क रहू, किनकि तिम्रो भोकको तिम्रो लागि नै, यस जगतको लागि त्यो भोक म निभाउनेछु भनेर परमेश्वर भन्नुहुन्छ, हैन। त येशू यो भन्दै हुनुहुन्छ कि जसले पनि भोक आफ्नो मेटाउन छ भने, खानाको भोक छ भने संसारमा खोज्नुपर्छ, संसारमा हेर्नुपर्छ, तर धार्मिकताको भोक, प्रेमको भोक, सत्यताको भोक यदि बढाउनुहुन्छ भने परमेश्वरको तर्फ हेर्नुपर्छ। उहाँले स्वयं आफै उपस्थिति भएर यो माहौलमा, हैन, सबैको लागि यो वचन छर्नुहुन्छ कि म स्वयं आफै तिम्रो धार्मिकताको भोक मेटाउने छु मेरो सन्तान भन्नुहुन्छ। र किनभने तिनीहरू तृप्त हुनेछन् र धन्यवन्तहरू किनभने तिनीहरूले दया पाउनेछन्, हैन। दयावन्तहरूले किनभने तिनीहरूले दया पाउनेछन्, दया पाउनेछन्, हैन। अनि हामी कसको तर्फ छौँ? दयावान दिनेवालाको तर्फ छौँ, हैन। संसारको तर्फ हुँदा त हामीलाई कस्तो थियो त? ठुला मालाहरू गलामा झुन्डाइदिएका थिए, भारहरू गलामा झुन्डाइदिएका थिए। तर आज त परमेश्वर भन्नुहुन्छ त्यो भार तिमीले बोक्न पर्दैन, त्यो भार तिमीले बोक्ने अब दिन गइसक्यो, अब त तिमीले त्यो भार बोकेको गवाही दिने हो, हैन। त्यो भार अब सबैले फ्याँक्नुपर्छ, त्यो भार अब कसैले बोक्नु हुँदैन, किनकि शारीरिक भार बोकेर तपाईँ हामीलाई केही फाइदा छैन, तपाईँ हाम्रो लागि नोक्सान मात्रै हो। अब त्यो शारीरिक भारलाई हामीले हटाउनुपर्छ, हैन। स्वयं उहाँ भन्नुहुन्छ दयावन्तहरूलाई यो उहाँले गर्दै हुनुहुन्छ, हैन। त धन्य हो शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्, हैन। शुद्ध हृदय हुनेहरूले स्वयं परमेश्वरलाई देख्नेछन्, किनकि तिनीले स्वयं परमेश्वर खोज्दछन्। जसको शुद्ध हृदय हुनेछ उसले शुद्ध कार्य गर्नेछ, शुद्ध शब्द बोल्नेछ, शुद्ध सोच सोच्नेछ, शुद्ध विचार गर्नेछ र उसले स्वयं परमेश्वरलाई देख्नेछ र परमेश्वरले स्वयं ऊद्वारा काम गर्नेछ, किनकि स्वयं वचन यो भन्दै हुनुहुन्छ। अनि जस्तो वचनमा छ त्यस्तै जसले पालना गर्छ उसको लागि स्वयं परमेश्वर के गर्नुहुन्छ त? देख्नुहुन्छ। जसले आफ्ना संसारका आँखाहरू बन्द गरेर हृदयको आँखा खोलेर 2 मिनट ईश्वरको लागि जसले निकाल्छ नि उसको लागि स्वयं ईश्वर त्यो बन्द आँखाको अगाडि प्रष्ट भएर देखिरहनु भएको हुन्छ। बन्द आँखाले पनि त्यो ईश्वरको महसुस भइराखेको हुन्छ। उसले बोलेका हरेक शब्दमा यति कोमलता र यति राम्रो हुन्छ, यति राम्रो हुन्छ कि उसले त्यो बन्द गरेका संसारका आँखाहरू नखोले तापनि उसले प्रष्ट देखिरहेको हुन्छ, किनकि परमेश्वर स्वयं त्यहाँ उपस्थिति हुनुहुन्छ र उहाँ भन्दै हुनुहुन्छ कि जसको शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई स्वयं देख्नेछन् भनेर परमेश्वर भन्दै हुनुहुन्छ। र त्यस्तै हृदयको लागि आज हामी यहाँ उपस्थिति भएका छौँ कि हे परमेश्वर पिता, मेरो पनि हृदय एकदम सफा बनाइदिनुहोस्। यसको लागि धोई पखाली साबुन सरफ स्याम्पू जे लाग्छ तपाईँले प्रयोग गरिदिनुहोस् भनेर जब हामी उहाँमा सुम्पिन्छौँ त उहाँले कुनै पनि संसारका यस्ता चिजवस्तुहरू, स्याम्पू जस्ता कुनै पनि कुराहरू युजै नगरिकन आफ्ना शब्दद्वारा हाम्रा भित्र भएका काला मैला र गलत सोच विचारहरूलाई पनि सर्लक्क पखालिदिनुहुन्छ र भन्नुहुन्छ कि म नै तिम्रो परमेश्वर पिता हुँ र तिम्रो पिता हुँ र तिमी मेरो बालक हौ भन्नुहुन्छ। र हामीले स्वयं पनि यो शब्द बोल्छौँ र परमेश्वर हाम्रा मुखद्वारा स्वयं आफै बोल्नुहुन्छ र भन्नुहुन्छ, संसारको लागि मैले सफा स्थान बनाइसकेको छु, मैले गरेको योजना सदा सर्वदा सफा छ, तिमीले कुनै पनि त्यसमा सोच लगाउनै पर्दैन, आफ्ना विचारहरू लगाउनै पर्दैन, किनकि मैले तिम्रो लागि बनाएको योजना पहिलादेखि नै साफ थियो र अन्तकालसम्म पनि साफ रहनेछ। तिमीले त्यसमा कुनै पनि फेर बदलाव गर्नै पर्दैन मेरो सन्तान, बस तिमीले मन परिवर्तन गर र स्थान तिमीले सफा पाउनेछौ भनेर परमेश्वर भन्नुहुन्छ र त्यस्तै हामीलाई गरेर देखाउनुहुन्छ, होइन? र धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइने छन्, होइन? परमेश्वर साफ यसरी भन्दै हुनुहुन्छ कि सबै मेरा सन्तानले बुझ्नुपर्छ, जसले पनि यस शब्दको प्रति कान लगाएको छ उसले यस शब्दको आज्ञा पालना गर्नुपर्छ भनेर परमेश्वर साफ भन्नुहुन्छ कि धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइने छन्, हैन? मेलमिलाप गराउनेवालालाई त झन् छोराईहरू कहलाउने छन् भनेर उहाँ भन्नुहुन्छ। अनि परमेश्वरले मेलमिलाप गराउनको निम्ति आज संसारको हरेक कुना कुनाबाट तपाईँ हामीलाई लिडरको रूपमा चुन्नुभएको छ, तपाईँ हामीलाई त्यो स्थानमा खडा गर्नुभएको छ। यदि कोही पनि कुरा कहीँ चुकेको छ भने, कहीँ भत्केको छ भने, कहीँ कोही चिरहरू आएको छ भने तिमीले त्यहाँ गएर मेलमिलाप गराउने छौ मेरो सन्तान, यसको लागि मैले पहिलो स्थानमा तिमीलाई राखेको छु भनेर उहाँले जब हामीलाई खटाउनु भएको छ र जस्तो उहाँले भन्नुभयो यदि त्यस्तै हामीले यदि आज्ञा पालना गर्छौँ र त्यो टुटे फुटेकोलाई हामी जोड्ने प्रयास गर्छौँ भने ती चाहिँ सबभन्दा पहिला परमेश्वरको सन्तान कहलाउने छ भनेर परमेश्वर भन्नुहुनुहुन्छ। र अब तपाईँ हाम्रो हातमा छ कि अब यस वचनको आज्ञा पालना कसरी गर्ने, जुडेको ठाउँमा फुटाउने कि फुटेको ठाउँमा जोड्ने, त्यो तपाईँ हाम्रो हातमा छ। तपाईँ हामीलाई जिम्मेवारी दिनुभएको छ। यदि सहीमा परमेश्वरको सन्तान र परमेश्वरको छोराछोरी भनिने र कहलाउने हो भने सबभन्दा पहिलो काम भनेको यदि कहीँ भत्केको छ, बिग्रेको छ, कहीँ मनमुटाव हुँदैछ भने तिनलाई एक गराउन, जुटाउन बहुत जरुरी रहेछ। किनकि परमेश्वर स्वयं भन्दै हुनुहुन्छ, किनकि परमेश्वर स्वयं भन्दै हुनुहुन्छ, मेलमिलाप गराउने वाला जो छ उसलाई त म उच्च स्थानमा, सन्तानको स्थानमा नाम दिएर सबभन्दा पहिलो स्थानमा राख्नेछु भनेर भन्दै हुनुहुन्छ। र तपाईँ हामी आज मेलमिलापको निम्ति त्यो कार्य गर्नको निम्ति कुन चाहिँ शब्द र कुन चाहिँ माध्यमबाट हुन्छ भन्ने खोजीको लागि आएका छौँ। तपाईँ हामी सबै लिडर छौँ, अगुवा छौँ। तपाईँ हामी सबै के छौँ त? एउटा माध्यम छौँ। के छौँ त? एउटा मसीहको नाम छौँ, उच्च स्थानमा छौँ भने अब सन्तानको रूपमा रहेकोलाई सन्तानको रूपमा रहिरहनको लागि परमेश्वरले के भन्नुभएको छ भने जसले मेलमिलाप गराउँछ, जसले आफ्नो हृदयलाई नम्र बनाउँछ, जसले मेरो आज्ञा पालना गर्छ, जसले वचनलाई सही सदुपयोग गर्छ, जसले सब संसारका भार ममा बिसाउँछ, उसको लागि म पहिलो स्थान तयार पारेर राखिसकेको छु र त्यसमा राख्ने छु भनेर परमेश्वर भन्नुहुन्छ। र छोराछोरी बन्नको निम्ति पहिलो बाटो भनेको संसारमा हिजोको दिनमा त्यो भारले थाकेका र दबेर अलग अलग मार्ग चुनेकाहरूलाई एक गराउनु र टुटे फुटेको र बिग्रे भत्केको त्यो मनलाई सही मार्ग देखाउनु र कोही यदि संसारको आँखाले अन्धो छ भने त्यसलाई सही आँखा देख्ने बनाउनु नै परमेश्वरको पहिलो काम रहेछ भनेर जब परमेश्वरले यो हक अधिकार हामीलाई दिनुभएको छ भने अबको दिनमा तपाईँ हामीले गर्नुपर्ने कार्य पनि प्रष्ट भन्नुभएको छ, जसले मेलमिलापको माध्यम स्टार्ट गर्छ, सुरु गर्छ, उसलाई त मैले मेरो छोराकै रूपमा हेर्नेछु, मेरो छोराकै रूपमा नाममा बोलाउनेछु, मेरो छोराकै स्थानमा राख्नेछु, होइन? र त्यस्तै गरी धन्य हो धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। यदि यो गर्दा गर्दा तपाईँ हामीलाई सताइन्छ, मेलमिलापको कार्यमा तपाईँ हामीलाई कसैले सताउँछन् भने अझ धन्यको सोच्नुहोस् आफैले आफैलाई कि म सही मार्ग हिँड्दैछु, मैले सही वचन पालना गर्दैछु। संसारबाट सताइने हरेकले अझ सही सोच्नुहोस् कि मैले स्वर्गको कार्यलाई अगाडि बढाउँदैछु। स्वर्गको कार्यको निम्ति खटिनेहरूलाई यदि सताइन्छ भने अझ धन्यको तपाईँहरू हुँदै हुनुहुन्छ, यो पक्का विश्वास गर्नुहोस्। किनकि कसैले पनि जब नयाँ कार्य सुरु गर्छ उसलाई के गर्छन्? सताउँछन्। तपाईँ हामी सबैलाई पनि हिजोको दिनमा जब परमेश्वरको नाम लिइन्थ्यो त हरेकले आफ्नै फ्यामिलीबाट, आफ्नै ठाउँबाट होइन सताइएका थियो र त्यति बेला हामी सतिएका थियौँ। तर आज हामी उच्च उठ्न पाइएको छ नि, यो विश्वास गर्नुहोस् र अनि भन्नुहोस् कि म सताइएको छु भने अब म धन्यको छु, किनकि परमेश्वरले भन्नुभएको छ संसारको लागि म नै, मेरो सन्तानको लागि यो संसार मैले क्रिएट गरेको, बनाएको हो र तिम्रो लागि यो खुबसुरत हरेक कुराको जरुरत चाहिने जति कुराको सृष्टि मैले गरिसकेको छु र यदि यस सृष्टिको लागि तिमीलाई मैले खटाइएको छु र यसमा कसैले दुर्व्यवहार गर्छ र तिमीलाई सताउँछ भने तिमीहरू धन्यका छौ। तिमी आफ्नो सोचिहाल तिमी सही मार्गमा छौ, तिमीलाई अरू केही सोच्नै पर्दैन। यसकारण यदि कोही सताइएको व्यक्ति छ भने उसले स्पेसली गरेर कोही यदि लिडरलाई सताइएको छ भने त उसले त खुसी भएर नाच्न सुरु गरिहाले हुन्छ, किनकि परमेश्वरले भन्नुभएको छ धन्य हो धार्मिकताको निम्ति सताइनेहरू, धन्य हो धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। जसले स्वर्गको राज्य पाएको छ उसले संसारको सतावटबाट आफूलाई खसाल्दै खसाल्दैन, संसारको सिकावटबाट ऊ आफू परिवर्तन हुँदै हुँदैन। ऊ जान्दछ कि मेरो लागि स्वर्गदेखि तयार भएको कार्य हो र स्वर्गै मेरो लागि हो भन्ने ऊ जान्दछ भने संसारको कुराले त उसलाई फरक पर्दै पर्दैन, किनकि उसका मन यति दरिलो हुन्छ। एउटा अगुवाको मन जति दरिलो हुन्छ त्यति उस लिडरको मन दरिलो हुन्छ, अनि जसको मन दरिलो हुन्छ उसलाई संसारबाट सताइँदै सताइँदैन। यदि सताइन्छ भने पनि ऊ त्यो सतावटको साथमा धन्यको भइहाल्छ, किनकि उसले पाउने वाला अगाडिको राज्य अझ उच्च स्थानको छ, अझ स्वर्ग स्थानको छ। त यसकारण यदि कसैले परमेश्वरमा विश्वास गर्छ भने संसारको त्यो घाँटीमा भएको माला उतारिहालोस् र त्यो वचनको माला लगाइहालोस् र कुनै पनि रोकथामको कुराले उसलाई बाँध्नै सक्दैन, किनकि ऊ स्वतन्त्रमा रहन्छ। जस्तो गरी परमेश्वरले यस संसारलाई फ्री बनाउनु भएको छ र यस संसारमा फ्री छोड्नु भएको छ भने यस जगतको लाइट पनि त्यो फ्रीमा हिँड्नेलाई बनाउनु भएको छ। जस्तो हामी फ्री छौँ, संसारको जन्जिरले, फलामको जन्जिरले, प्लास्टिकको डोरीले बाँधे तापनि हामीलाई रोकथाम गर्नै सक्दैन, किनकि त्यो आत्मा त कसैले बाँध्नै सक्दैन। यदि बाँधिन्छ भने शब्दद्वारा बाँधिन्छ, त्यो शब्द संसारको भन्दा अझ धारिलो परमेश्वरले दिइसक्नु भएको छ र भन्नुभएको छ कि तिमीले बोलेका हरेक शब्दले चार धारे तरवारले भन्दा पनि अझ तेजिलो काट्नेछ, नत्र तिमी प्र्याक्टिकल गरेर हेर। यदि कोही बिमारीलाई तिमीले चङ्गाउँदा यदि ठिक भएन भने अनि मतिर फर्क्यौ र भन कि भएन पिता, यदि भयो हुन्छ भने तिमीले त्यति बेला विश्वास गर कि यो भयो पिता, तपाईँलाई धन्यवाद। जसले यो मन बनाउँछ उसको लागि हातमा तरबार लिनै पर्दैन, मुखमा त्यो शब्दको तरबार तयार गरेर राख्नुहोस् कि पिता तपाईँको शब्द अब के छ, अब मलाई यसको भोक छ, यस्तो काम भएको छ भने अब मलाई भोक भनेको तपाईँको राज्यको छ, तपाईँको शब्दको छ भनेर जसले आफ्नो मन उहाँप्रति लगाउँछ, आफ्नो भोक धार्मिकताको र उहाँको शब्दप्रति लगाउँछ त उसको लागि परमेश्वरले वर्षाइरहनु भएको छ। प्राचीन कालदेखि लिएर हैन अन्तकालसम्मको लागि उहाँले त्यो स्थान तयार गरिसक्नु भएको छ। बस तपाईले मन बनाउनुस्, अबको मेलमिलापको बाटो म सुरु गर्छु। हामी सबै अलग अलग ठाउँका छौँ, अलग अलग जग्गाका छौँ, अलग अलग फ्यामिलीबाट छौँ, तर परमेश्वरले त्यो मध्ये पनि भन्नुहुन्छ कि तिमीहरू सबै एक हौ, अब मेलमिलापको लागि तयार भौ। संसारमा भएका ती गलत विचारहरूलाई त्याग र तिमीले मेलमिलापको विचारलाई अपनाऊ। जब तिमीले यो अपनाउँछौ, तिम्रो लागि मैले उच्च स्थान तयार बनाइसकेको छु र तिमी सदा जो मन तिमीले अपनाएको छौ त्यसको लागि सदा तिमी परमेश्वरको पुत्र कहलाउने छौ र तिमीले मैले गर्ने काम गरेर देखाउने छौ मेरा सन्तान भनेर जब परमेश्वरले तपाईँ हाम्रो हातमा दिनुभयो, जब दिनुभयो तबबाट हामीले पनि अब चुक्लीखोरी गर्नै पर्दैन, अब कसैको कान फुक्नै पर्दैन, अब कसैलाई सुटुक्क यो भन्नै पर्दैन। खुल्ला भन्नुहोस्, परमेश्वर एक हुनुहुन्छ र सारा यावत चिज परमेश्वरको हो। र यदि कसैले शान्ति प्राप्त गर्नु छ भने तोड्नेमा नै, फुटाउनेमा नै, जोड्नेमा मन लगाऊ भनेर जब हामीले भनिन्छ, मैले तपाईसित सुटुक्क भनेको कुराले भन्दा मैले खुलस्त यस भेलामा भनेको कुराले अझ राम्रो काम गर्नेछ, अझ क्रियाशील हुनेछन्, अझ गकिला हुनेछन्। किनकि परमेश्वर भन्नुहुन्छ सबै मेरा सन्तान हो भनेर भन्नुहुन्छ र मेरो आफ्नो त परमेश्वर हुनुहुन्छ भनेर जसले आफ्नो मन परमेश्वरमा लगाउँछ उसको लागि एक समान सबै हुन्छ। सबै कुरा जस्तो गरी अहिले हाम्रो माथि छत छ, छतभन्दा माथि घाम छ, त्यो घाम सम्पूर्ण जग्गामा एक समान लागेको छ। उहाँले कसैको लागि छुट्याउनु भएको छैन, उहाँले कसैको लागि स्पेसल तँलाई भन्नुभएको छैन। उहाँले सांसारिक सन्तानलाई पनि त्यही घाम दिनुभएको छ, आत्मिक सन्तानलाई पनि त्यही घाम प्रकट गर्नुभएको छ। उहाँ जान्दा हुनुहुन्छ आज नै त भोलि तैँले तेरो शरीरले बदलेको जस्तै कपडा तैँले बदलेको जस्तै तेरो आत्माले शरीर बदले त पनि त मेरै होस् मेरा सन्तान। यसकारण म तेरो लागि घाम लुकाउन्न, यसकारण म तेरो लागि यो दिनको उज्यालो लुकाउन्न, तँलाई पनि म त्यत्तिकै दिन्छु जो मेरो आज्ञाकारी सन्तान छ। तर पनि उहाँ भन्नुहुन्छ भोक तैँले बढाउनु के को पर्छ त? धार्मिकताको भोक बढाउनु पर्छ। तब तैँले पनि गरेका कामहरू सही तुल्यने छन् र तैँले बोलेका शब्दहरूले दुई धारे चार धारे तरबार भन्दा पनि अझ तेजिला काटिनेछन्। ती शब्दको भोक तैँले अब बढा मेरो सन्तान भनेर सबलाई एक समान राख्नुभएको छ र आज तपाईँ हामीले एक समान पाएका छौँ, एक समान देखेका छौँ र एक मात्र जीवित परमेश्वर पिता हुनुहुन्छ जसले तपाईँ हामीलाई यो रचिरहनु भएको छ भन्ने अङ्गीकार गर्न पाएका छौँ। र यो भन्दै गर्दा यति सताइन्छ भने अरू खुसी भइहाल्नुहोस्। यदि तपाईँको जीवनमा कुनै दोस्रावालाले कष्ट दिँदैछ भने त्यसलाई गवाई हेरिहाल्नुहोस् कि मेरो लिडरले मलाई आज यस्तो गर्यो, नै परमेश्वर तपाईँले आज मलाई नयाँ शब्द दिनुभयो, प्र्याक्टिकल दिनुभयो। यो सन्तान पनि तपाईँको, म पनि तपाईँको भने यसको लागि पनि तपाईँले त्यो धार्मिकताको भोक बढाइसक्नुभयो। अब तपाईँको प्रति मैले जिम्मेवारी लगाइसकेँ भनेर जब छोड्नुहुन्छ तपाईँ फेरि आनन्द, फ्री स्टाइल होइन, एकदम भार फ्री। जब तपाईँले यो टेन्सन लिनुभयो कि यसले मलाई यस्तो गर्यो, यस्तो भन्यो, यसले मलाई यो सोच्यो भनेर जब तपाईँले यो सोच लगाउनु भयो त भारी अब तपाईँले नै बोक्नुपर्छ, त्यो भारी उसले बोक्दै बोक्दैन। जो तपाईँबाट आयो त्यो तपाईँले पाउनुभयो। सबै कुरा राम्रोमा देख्नुभयो, तपाईँको लागि राम्रै भइहाल्यो। भएको कुरालाई नराम्रोमा लिनुभयो, नराम्रोमा देख्नुभयो, त्यो तपाईँको भित्रको कुरा हो, त्यो तपाईँलाई नै भइहाल्यो। यदि राम्रोमा देख्ने भए राम्रोमै परिवर्तन भइसक्यो, नराम्रोमा देख्नुभयो नराम्रोमै परिवर्तन भइसक्यो। किनकि तपाईँको भित्र जे छ त्यही नै बाहिर देखिन्छ, त्यही नै बाहिर प्रकट हुन्छ।
यसकारण बाहिर प्रकट हुँदैछ मैले बोलेका शब्द, मैले सोचेका विचारहरू बाहिर प्रकट हुँदैछ। परमेश्वरले त्यसलाई ठुलोमा परिणाम गर्दै हुनुहुन्छ। अब मैले के सोच्ने छ? यदि कसैले मलाई गलत भन्दैछ भने मैले त्यसलाई सहीमा परिवर्तन गरिहाल्छु, किनकि परमेश्वरले जो मेरो भित्र छ त्यही नै बाहिर देखाइदिनुहुन्छ। मेरो भित्र राम्रो छ, मैले राम्रो सोचिसकेँ, म धार्मिकताको भोग लगाइसकेँ, धार्मिकताको सोच चढाइसकेँ भने जब सोच्नुहुन्छ अरूले नराम्रै भने तापनि तपाईँको लागि राम्रो भइसक्यो, किनकि तपाईँभित्र राम्रो छ। अनि जसको भित्र राम्रो छ त्यसको बाहिर पनि राम्रै निक्लिन्छ, बाहिर पनि राम्रै देखिन्छ, उसले हेर्छ पनि राम्रो, उसले देख्छ पनि राम्रो, उसले सोच्छ पनि राम्रो, उसले पाउँछ पनि राम्रो। अब राम्रो पाउनको लागि नराम्रो सोचेर आउँदो रहेछ त। एउटा मकाईको बिउ रोप्नुभयो भने त मकाई फल्छ भने, धानको बिउ रोप्नुभयो भने धान फल्छ भने, कोदोको बिउ रोप्नुभयो भने कोदो फल्छ भने, अब नराम्रोको शब्द रोप्नुभयो, बिउ रोप्नुभयो भने अब के राम्रो फल्ला त? राम्रो फल्नको लागि त तपाईँले पनि राम्रोको बिउ रोप्न पर्यो। एउटै माटोमा चाहे उखु रोप्नुहोस् चाहे खुर्सानी रोप्नुहोस्, उखुको गुण उखुले दिन्छ, खुर्सानीको गुण खुर्सानीले दिन्छ। खुर्सानी पिरो हुन्छ, उखु गुलियो हुन्छ। तपाईँलाई जो चाहियो त्यो रोप्ने हो। तपाईँले एकअर्काको विषयमा नराम्रो अङ्गीकार गर्ने, नराम्रो छ यो त, नराम्रो हो यो त, यसले मसित राम्रो व्यवहार गरेन भन्ने, अनि चाहने चाहिँ तपाईँले राम्रो भयो भने तपाईँले जे सोच्नुभयो त्यही तपाईँले पाउनुहुन्छ। अब तपाईँको भित्र त्यहीले घर गर्छ। यसकारण यदि राम्रो चाहिएको छ भने तपाईँले राम्रो बोल्नुहोस्, तपाईँले राम्रोको खेती गर्नुहोस्। खेत पनि तपाईँको हातमा छ, बिउ पनि तपाईँको हातमा छ। अब कस्तो प्रकारको तपाईँलाई उब्जनी चाहिएको छ त्यस्तै प्रकारको बिउ हाल्नुहोस्। जस्तो गरी तपाईँको जीवन शैली चाहिएको छ बिउ त्यस्तै गरी हाल्नुहोस्। ईश्वरले त भन्नुभएको छ नि, जसले आफ्नो भोक धार्मिकतामा बढाउँछ उसको लागि मैले राज्य तयार बनाइसकेको छु। त जस्तो हामीले खेती गरियो त्यस्तै हामीले पाइसक्यो। जो तपाईँ हामी भित्र छ त्यही बाहिर देखिरहेको छ। कसैको मनमा यदि कालो मैलो छ भने उसको लागि संसार अन्धकार भइसकेको छ। कसैले कालो मैलो सोच्दैछ भने उसको जीवन मैलिसकेको छ। कसैले यदि राम्रो छ, मैले वचनको आज्ञा पालना गरिरहेको छु, किनकि जसले भन्नुभएको छ नि आज्ञा पालना गर्छ उसको लागि त झन् स्वर्गको राज्य नै सुम्पिदिनुहुन्छ। अब स्वर्गको राज्य लिन चाहने अर्थात् संसारको कोही एउटा सानो टुक्रामा रहेर नकारात्मकको सोच बनाउने, नकारात्मकको कुराहरूको उब्जनी गर्ने नै धार्मिकताको भोक बढाउने भन्नुहुन्छ भने आजैबाट त्यो धार्मिकताको भोक सम्पूर्णलाई बाँड्न सुरु गरिदिइहाल्ने। म अगुवा हो, मैले अब मेरा लिडरलाई, मेरा जनलाई, सम्पूर्णलाई, परमेश्वरका सन्तानलाई, यहाँ सम्पूर्ण उपस्थिति हुने हरेक जनलाई म मेलमिलापको पाटामा धकाल्छु भन्ने तपाईँको सोचमा आयो। त्यो दिनबाट परमेश्वरले तपाईँको लागि स्वयं आफ्नो पुत्रको स्थान पनि दिनुभयो, नाम पनि दिनुभयो, उसको लागि त झन् उच्च स्थान दिनुभयो। त यसै कारण परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, तिमीले सोचेका हरेक कुरा पुरा हुनेछ, तर सोच तिमीले परिवर्तन गर्न पर्यो, हैन? तर तिमीले सोच मेरो सोचमा लगाउन पर्यो, किनभने मैले सम्पूर्णलाई एक समान सृष्टि गरेर यो जीवन दिएको छु भने कसैलाई पनि मैले घटीबढी गरेको छैन। तिमीले आफ्ना बुद्धि लगाएर कसैको लागि घटी कमी गर्ने प्रयास गर्दै नगर। मैले भन्दैछु तिमीलाई, यदि तिमीले सोचेको कुरा सही छ भने त्यो गुणामा परिवर्तन राम्रो भयो, यदि गलत छ भने पनि तिम्रो लागि त्यो गुणामा नराम्रो परिवर्तन भयो। यसकारण राम्रो चाहन्छौ भने संसारको लागि राम्रो दृष्टिमा हेर, राम्रो आँखामा हेर। तिमीलाई दिएको आँखा पनि राम्रोमा देख्नको लागि हो। जब तिमीले राम्रोमा देख्छौ त त्यो राम्रोमा देखेको कुरा तिमीले राम्रैमा पाउँछौ भनेर परमेश्वर भन्दै हुनुहुन्छ। अब तपाईँ हामीलाई जस्तो चाहियो त्यस्तै संसार हामीले बनाउन सक्छौँ। जस्तो तपाईँ हामीले सोचेका छौँ त्यस्तै हामीले पाउन सक्छौँ, किनकि परमेश्वर दिनेवाला स्वयं उपस्थिति हुनुहुन्छ र भन्नुहुन्छ, मुख खोला मेरा सन्तान, तिम्रो लागि के चाहियो, तिम्रो लागि के गरौँ, तिमीले के गर्यौ, मैले तिमीलाई दिएको अधिकारको पालना कसरी गर्यौ। अब तपाईँ हामीले गर्ने अधिकारको पालनालाई आज्ञा पालना कसरी गर्ने त? मेलमिलाप जसले गराउँछ उसको लागि त अति राम्रो भविष्य तयार छ। अब मेलमिलापलाई के गर्ने त? ग्रहण गर्ने। हे पिता, तपाईँका हरेक सन्तानले बोकेर हिँडेको त्यो मालाको गलाको भारलाई पनि आजबाट म उतार्छु। जस्तो गरी मैले फ्याँक्छु त्यस्तै गरी सबैले फ्याँकिसके भन्ने अङ्गीकार गर्नुहोस् र विश्वास गर्नुहोस्। आजबाट कुनै पनि भार कसैलाई नबोकाउनुहोस्। यदि तपाईँले कुनै भार बोकाउनु भएको छ कसैलाई भने त्यो एक दिन यसरी नै उत्रेर जान्छन्। आज सुजन म्याडमले भन्नुभयो नि, त्यो भारै उत्र्यो, आज छोरा एकदम राम्रो हुनुहुन्छ, पढाइमा हुनुहुन्छ, राम्रोसित पढाइ गरेन। एक व्यक्तिले आफ्नो सोच लगाएर कुनै समयमा त्यति भार बोकाएको छ, अहिले आएर उत्रिन परेन, अहिले उतार्न परेन। त्यस्तै गरी यदि तपाईँ हामीले पनि कसैलाई कुनै बन्धनमा पारेर भार बोकाएका छौँ भने त्यो भार एक दिन उत्रिनै पर्छ, तपाईँ हामीलाई गिर्नै पर्छ, तपाईँ हामीलाई खस्नै पर्छ। यसकारण उहाँ भन्नुहुन्छ, जस्तो तिम्रो सोच त्यस्तै तिम्रो लागि होस् भनेर भन्नुहुन्छ। अब सोच परिवर्तन परमेश्वरको तर्फ गऱ्यौँ भने अब परमेश्वरको वचन आज्ञा पालना गर्छौँ र भन्छौँ, अबको मेलमिलापको पाटो तपाईँको पिता, अब मेरो भोग भनेको तपाईँको तर्फको धार्मिकताको, अब मेरो भोग भनेको के को त? वचनको, अब मेरो भोग भनेको स्वर्गको, अब मलाई स्वर्गीय स्तरको कार्य दिनुहोस् पिता र मैले गर्छु र त्यति बेला मेरो लागि इनाम तयार गर्नुहोस् पिता। मलाई के मनपर्छ तपाईँले त्यो तयार गर्नुहोस्। मलाई मनपर्ने हरेक कुरा तपाईँलाई थाहा छ, मलाई मनपर्ने हरेक कुरा तपाईँले मलाई गिफ्टको रूपमा दिनुहुन्छ र कुनै मनपर्ने कुरा पाइन्छ नि हामी कति खुसी भइन्छ र त्यो खुसीको निम्ति तपाईँले मेरो लागि सम्पूर्ण कार्य गरिरहनु भएको छ। अब मेरो खुसीको लागि के छ तपाईँले तयार गर्नुहोस्, मैले तपाईँले दिएको कार्य पुरा गर्छु पिता भनेर जसले परमेश्वरको तर्फ मन लगाउँछ उसले हरेकलाई एक समान गर्छ र मेलमिलापको पाटोमा धकेल्छ र उसले अहिलेसम्म नपाएको खुसी परमेश्वरले स्वयं उहाँलाई भन्नुहुन्छ, लाउ तिम्रो लागि यो उपहार छ। अब हामीलाई जे मनपर्छ त्यही परमेश्वरले हाम्रो अगाडि टक्राउनुहुन्छ र हामी खुसी हुन्छौँ। यस खुसीको लागि भोग बढाउनुहोस् र परमेश्वरको तर्फ मन लगाउनुहोस् र तपाईँले पाइसकेको मान्नुहोस् र परमेश्वरलाई धन्यवाद पिता, तपाईँले मेरो लागि दिइसक्नुभयो भन्यौँ र हामीले पाइसक्यौँ, होइन त? परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र जति पनि परमेश्वर स्वयं मेरो मुख भएर बोल्नुभयो, हामी सबैको जीवनमा परिवर्तनको कार्य भइसक्यो भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।